मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि 2081 जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ, जेठ महिनामा के कस्तो क्षेत्रबाट राम्रो हुन्छ, लाभ मिल्छ, के कस्तो क्षेत्रबाट हानि नोक्सानी हुन सक्छ, हामीहरू सतर्क रहनुपर्छ, के गर्दाखेरि राम्रो हुन्छ, के गर्दाखेरि सफलता मिल्छ, जेठ महिनाको कति गते राम्रो, कति गते नराम्रो, कति गते हामीहरू सतर्क रहनु पर्यो हैन। अनि गएर जेठ महिनामा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ, सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्ने सुन्ने कोसिस गर्नुहोला। आफूले हेरिसके पछाडि मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्नुहोला। सँगै मसँग व्यक्तिगत रूपमा आफ्नो चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ अथवा कुनै समस्यामा हुनुहुन्छ, त्यो समस्या के कारणले होला र त्यो समस्याबाट निस्कन के गर्नुपर्दछ भन्ने कुनै ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने हजुरहरू मसँग जोडिन सक्नुहुनेछ। प्रत्यक्ष जोडिएर लाभ लिन सक्ने जनले प्रत्यक्ष जोडिएर लाभ लिन होला भने प्रत्यक्ष भेट हुन सम्भव नहुने देश तथा विदेशको ठाउँबाट हुनुहुन्छ भने हजुरहरूले हामीलाई फेसबुकमा आचार्य गुरु, वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा कन्ट्याक्ट गरेर हजुरहरूले घरमा बसी बसी प्रत्यक्ष भेट गरिसरी लाभ लिन सक्नुहुनेछ। अब आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि जेठ महिनाको ग्रह गोचरको विषयको चर्चा गर्दै गर्दाखेरि मैले तीन तरिकाबाट तपाईसँग प्रेडिक्सन गर्नेछु। सबैभन्दा पहिला हजुरहरूलाई जेठ महिनामा के कस्तो क्षेत्रमा राम्रो हुन्छ भन्ने सकारात्मक पक्षका कुरा गर्छु। त्यसपछि नकारात्मक पक्षका कुरा, के कस्तो क्षेत्रमा सजग रहनुपर्छ र के हानि हुन सक्छ भन्ने विषयमा कुरा गर्नेछु। तत्पश्चात के गर्दा राम्रो हुन्छ भन्ने विषयमा चर्चा गर्नेछु भने गते, कति गते राम्रो, कति गते नराम्रो इत्यादि छँदैछ। अब सबैभन्दा पहिला हामीले ग्रह गोचरको विषयमा चर्चा गरौँ। मकर राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट चतुर्थ भावमा रहेको राहुसँग रहेको सूर्य ग्रह जेठ 1 गतेबाट पञ्चम भावमा बृहस्पतिसँग रहनेछ। पञ्चम भावमा बृहस्पतिसँग रहनुलाई पनि गोचरमा राम्रो मानिन्छ। अकेला सूर्य मात्र, एक्लै सूर्य मात्रै रहेको भए त त्यति राम्रो मानिँदैन गोचरमा पञ्चममा, तर बृहस्पतिसँग रहनुलाई राम्रै मानिन्छ भने तृतीय भावमा मंगल ग्रहको ग्रह गोचर रहनेछ जेठ 22 गतेसम्म। 22 गतेबाट चतुर्थ भावमा अंगारक दोष सिर्जना गर्नेछ। आफ्नो राशिको मालिक ग्रह शनि ग्रह द्वितीय भावमा, लग्नमा चन्द्रमा यसरी रहेको छ भने अन्य ग्रहको अवस्था पनि छँदैछ। सबैभन्दा पहिला पोजिटिभ पक्षको कुरा गर्नु पर्दाखेरि यहाँनिर सूर्य ग्रह र बृहस्पतिको युति पञ्चम भावमा, यसले तपाईको ज्ञान बुद्धि विवेक अब बढेर जान्छ, तपाईको तार्किक क्षमता बढेर जान्छ, कला कौशलता बढेर जान्छ। आफूभित्र भएको कला कौशलता तपाईले प्रस्तुत गर्न अवसरहरू तपाईले प्रशस्त मात्रामा पाउन सक्नुहुन्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ सबैभन्दा पहिला सर्वप्रथम त। भने दोस्रो कुरा यहाँनिर विद्यार्थी भाइ बहिनीहरूका लागि अत्यन्तै राम्रो सुखद अवसर रहनेछ। यो समयमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनाव हुनु तपाईको लागि एउटा अत्यन्तै सौभाग्य तपाईहरूका लागि रहनेछ भने सन्तान पक्षका काम कार्यमा समस्या आइरहेका छन्, विभिन्न किसिमका सन्तानको कुराले चाहिँ तनाव दिइरहेको छ भने अब सन्तान पक्षबाट तपाईले सुख भोग गर्न सक्नुहुनेछ, सन्तानका कार्यमा सफलता मिल्छ भन्ने योग हो। वैशाख महिनामा हजुरहरूलाई ग्रहण दोषले चतुर्थ भावमा ग्रहण दोष बनेको कारणले घर परिवारमा विभिन्न किसिमका बाधा अडचनहरू र घर परिवारका सदस्य बीचको कटुता इत्यादि, कलह बढी मात्रामा घर झगडा इत्यादिहरू पनि गराएको हुन सक्छ ग्रहण दोषले भने आफूभन्दा उच्च व्यक्तिलाई समस्या पनि गराएको हुन सक्छ। यस्तो अवस्थामा यी जुन वैशाख महिनामा तपाईँले जुन किसिमको समस्यालाई भोग्नुभयो त्यो किसिमको समस्याबाट भने जेठ महिनामा तपाईँले रिलिफ पाउनुहुनेछ भन्ने योग सबभन्दा राम्रो पक्ष यहाँनिर बनिरहेको छ। र सन्तानले आँटे ताकेको कार्यमा सफलता मिल्दाखेरि अत्यन्तै प्रसन्न पनि होइन्छ भने तृतीय भावमा मंगल ग्रहको ग्रहगोचर रहेको छ। तृतीय भावमा बृहस्पतिको घरमा मीन राशिमा मंगलको ग्रहगोचर रहनाले पनि व्यक्तिलाई पराक्रमी बनाउँछ, मेहनती बनाउँछ हैन। तपाईले चाहिँ मेहनत गरे अनुसारको कामको चाहिँ प्रतिफल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि हजुरहरूका लागि बनिरहेको छ भने पार्टनरसिपबाट पनि लाभ लिन सक्नुहुन्छ हैन। छोटो तथा लामो दूरीको यात्रामा निस्किन सक्नुहुन्छ। विशेष गरेर सेना प्रहरीको क्षेत्रमा हुनुहुन्छ त्यहाँ रहेका व्यक्तिहरूले पनि विशेष रूपमा लाभ लिन सक्नुहुनेछ। वित्तीय क्षेत्र, फाइनेन्सको क्षेत्रमा रहेका जनहरूले पनि लाभ लिन सक्नुहुन्छ। विशेष गरेर फाइनेन्सको क्षेत्रमा रहेका जनहरूको सरुवा तथा बढुवाको राम्रो योग बनेको छ। सेना प्रहरी सेक्युरिटीको क्षेत्रमा रहेका व्यक्तिहरूको पनि सरुवा बढुवाको राम्रो योग बनिरहेको छ।
तपाईहरुका लागि यो एउटा राम्रो अवसर हो भने दाजुभाइ दिदीबहिनीसँग बिग्रिएको सम्बन्ध पनि सुधार भएर जान्छ र दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धले तपाईलाई मधुरता दिन्छ, राम्रो हुन्छ, लाभ मिल्छ भन्ने किसिमको योग बनिरहेको छ। धन आय आम्दानीका स्रोत पहिलाको माध्यममा केही बढ्छन् भन्ने योग हजुरहरूका लागि रहेको छ। यसरी हेर्दा धेरै पक्ष राम्रो देखिएको छ भने नकारात्मक पक्ष कहाँनिर छ त भन्दाखेरि जेठको 22 गतेबाट जब मंगल ग्रहले राशि परिवर्तन गरेर तृतीय भावबाट चतुर्थ भावमा जहाँ राहु ग्रह छ त्यहीँनिर जाँदाखेरि अंगारक दोष बन्नेछ। त केही समय जेठको सेकेन्ड विकबाट नै, किनकि 22 गते भनेर 22 गतेबाटै प्रभाव पार्ने त होइन, त्यसको 2-4 दिन अगाडिबाट पर्छ। त यसर्थ जेठ महिनाको दोस्रो हप्ताबाट सेकेन्ड विकबाट अंगारक दोषको प्रभावले भने तपाईको घर परिवारमा पुनः झै झगडा क्लेशहरू गराउन सक्छ। सामाजिक मान मर्यादामा तपाईको चाहिँ आँच आउने कामहरू हुन सक्छन्। सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि धेरै चुनौतीहरू रहन सक्छन्, अपमान भोग्नुपर्ने अवस्थाहरू रहन सक्छ हैन। तपाईहरूलाई चाहिँ खाँदै नखाएको विष लाग्ने अवस्थाहरू चाहिँ गराउन सक्छ अंगारक दोषले। घर परिवार भान्ने काम, घर परिवारको अथवा चाहिँ तपाईहरूको राम्रो सम्बन्धमा तेस्रो व्यक्तिको प्रवेशले घर परिवार भान्ने, समाज भान्ने जस्तो कामहरू हुन सक्छ। यो मामलामा चाहिँ तपाईहरू सतर्क रहनुपर्छ भने अर्को कुरा यहाँनिर तपाईलाई छातीसँग सम्बन्धित समस्याहरू अथवा यो हृदय भनौँ, आखिर कुरा एउटै हो, छाती हृदय मुटुसँग सम्बन्धित समस्याहरूले केही हदसम्म सताउन सक्ने कुराहरू पनि तपाईहरूलाई देखिएको कारणले यससँग सम्बन्धित पहिलादेखि नै त्यसको रोगको शिकार भइसक्नु भएको छ भने त्यस्ता बिमारीहरू तपाईँको घरमा हुनुहुन्छ, तपाईँ आफै हो भने त्यसमा चाहिँ सतर्क रहनुपर्छ भने अब यहाँनिर छाती इत्यादिसँग केही सामान्य दुर्घटना इत्यादिहरू भएर यससँग सम्बन्धित समस्याहरू ल्याउन सक्छ, सामान्य सर्जरीहरू गर्नुपर्ने अवस्थाहरू चाहिँ रहन सक्छ, मुटु इत्यादिहरूमा समस्याहरू रहन सक्छन् भन्ने जस्तो पनि देखिने भएको कारणले अलिकति आफ्नो स्वास्थ्यप्रति सजग रहने र आगोसँग विद्युतसँग चाहिँ अत्यन्तै डराउनु हो न त। आगोसँग विद्युतसँग त करेन्टसँग त कहिल्यै खेलबाड गर्नु हुँदैन, यी चिज त खेलबाड गर्ने चिजै होइनन्। यी चिजलाई छोएपछि चाहिँ अब हामीलाई यसले असर गर्छ। अझ जेठ महिनाको 22 गते पछाडि बनेको अंगारक दोषले तपाईलाई त्यही विषयले नै असर गर्ने भएको कारणले तपाईहरू त्यो मामलामा अत्यन्तै सतर्क रहनुपर्छ भन्ने योग हजुरहरूका लागि हो। हजुरहरू धेरै डराउने आत्तिने भन्दा पनि यो त एउटा के हो त भन्दाखेरि मैले त हजुरहरूलाई पहिलादेखि नै बताउनु, पहिल्यै भिडियो ल्याउनुको कारण के भन्दाखेरि तपाईहरूलाई यो क्षेत्रमा नराम्रो छ है भनेर सतर्क गराउने मात्रै हो। त्यसैले यसलाई पोजिटिभ रूपमा लिएर मेरा लागि राम्रो छैन है, म यो चिजबाट जोगिनुपर्छ र मैले के गर्दा राम्रो हुन्छ भन्ने विषयमा लागेर हजुरहरूले समयमै अंगारक दोष शान्ति गर्ने अनि गएर चाहिँ गणेश भगवानको विशेष आराधना गर्ने, गणेशाय नमः, ओम श्री गणेशाय नमः यस्तो किसिमको मन्त्रहरू जप गर्ने गर्नुभयो भने यसले तपाईलाई राम्रो अवश्यमेव गराउनेछ। यो अलिकति नकारात्मक पक्षका कुराहरू पनि मैले गरेँ भने अब हामीहरू चर्चा गर्छौँ कि हजुरहरूका लागि जेठ महिनामा कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीहरू थोरै चर्चा गर्नेछौँ। जेठ महिनाको विषयमा चर्चा गर्दै गर्दाखेरि जेठ महिनाको 1 र 2 गते हजुरहरूका लागि राम्रो रहेको छ। 1 र 2 गते राम्रो रहेको छ भने जेठको 3-4 गते, जेठ महिनाको 3 र 4 गते जेठ महिनाकै सबैभन्दा नराम्रो सबैभन्दा अशुभ दिनको रूपमा रहेका छन्। 3 र 4 गते तपाईलाई विभिन्न किसिमका हानि नोक्सानी कष्टहरू हुन सक्छन्। शारीरिक रूपमा मानसिक रूपमा तपाईहरूले कष्ट यातनाहरू भोग्नुपर्ने अवस्थाहरू रहन सक्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनेको छ भने तत्पश्चातबाट 5, 6, 7, 8, 9, 10, 11 गते सम्मको समय हजुरहरूका लागि अत्यन्तै राम्रो छ भने जेठ महिनाको 12 र 13 गते भने तपाईहरूका लागि 12, 13, 14 गते अलिकति सामान्य हानि हुन सक्ने, खर्चमा वृद्धि हुन सक्ने, साथीभाइ इष्टमित्रहरूले धोका दिन सक्ने, काममा असफलताहरू मिल्न सक्ने समय चाहिँ 12, 13 र 14 गते हजुरहरूका लागि रहेको छ। तत्पश्चातबाट 15, 16, 17, 18, 19, 20, 21, 20 गतेसम्मको समय हजुरहरूका लागि राम्रो छ। 21, 22 गते हजुरहरूका लागि अलिकति कष्टदायी, अलिकति नराम्रो समय हो भने तत्पश्चातबाट 23, 24, 25, 26, 27 गतेसम्मको समय राम्रो भने 27, 28, 29 गतेसम्मको समय राम्रो। तत्पश्चातबाट 30, 31, 32 बाँकी रहेका जेठ महिनाका अन्तिम दिन जसरी सुरुका 3 र 4 गते छन् त्यस्तै गरेर 30, 31, 32 गते पनि हजुरहरूका लागि निकै नराम्रा दिनका रूपमा रहेका छन्, अत्यन्तै हानिकारक दिनको रूपमा रहेका छन्। यी दिनमा पनि तपाईँहरू अलिकति सतर्क रहनुपर्ने हुन्छ। यो भयो हजुरहरूका लागि कति गते राम्रो कति गते नराम्रो। अब भने जेठ महिनामा एजहलमा शुभ अङ्क शुभ रङ के रहेका छन् भन्ने विषयमा चर्चा गर्छौँ।
हजुरहरूका लागि जेठ महिनामा कलेजी रङ शुभ रङको रूपमा तपाईहरुका लागि रहेको छ भने यहाँनिर हजुरहरूका लागि पश्चिम दिशा अत्यन्तै शुभ रहनेछ। भगवान गणेशको आराधना श्री गणेशाय नमः यो मन्त्रको जप तपाईहरुका लागि लाभदायी हुनेछ। त मित्रहरू, हजुरहरूका लागि मकर राशि हुने महानुभावहरूका लागि जेठ महिनाको मासिक राशिफल के कस्तो रहेको छ भन्ने विषयमा हामीहरूले चर्चा गर्यौं। हजुरलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। सँगै हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गरी भिडियो मन परेको खण्डमा धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अहिलेको बसाइबाट पनि बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।